सेना प्रमुखलाई, नेपाली सेनालाई के भन्न चाहन्छु भने फेरि पनि सेनाको हातमा सत्ता केही समय ह्यान्डल गर्ने भदौको 23 गते पछाडिको जस्तै भूमिका आउँदैछ। सेना त सतर्क तयार रहनु, एकदम तयार रहनु, काँधमा जिम्मेवारी आउँदैछ, यो व्यवस्था सिद्धिँदैछ। यो चाहिँ एक देशको सेनाले अर्को देशको सेनासँग उत्सवमा सहकार्य गर्नु यो कार्यक्रम नौलो कुरा होइन, यसलाई सामान्य लिनुपर्छ। यो एउटा राजनीति गर्ने बहाना मात्रै हो। बालेन शाह र रवि लामिछाने वा राष्ट्रिय स्वतन्त्र पार्टीको विषय गर्नुहुन्छ भने यिनीहरूलाई यी अहिले मैले यिनीहरूलाई केही पनि गर्दिनँ, किनभने मलाई काङ्ग्रेस, एमाले र माओवादी, त्यो पनि शेरबहादुर देउवा, प्रचण्ड, महेश बस्नेत, पार्वत गुरुङ र केपी ओली, खड्ग प्रसाद केपी ओली, केही मुठीभरका अब बाँकी रहेका भदौ 23 र 24 गतेबाट पतन भएर बाँकी रहेका केही थान नेताहरूलाई जसरी पनि हराउनुपर्छ। त्यसकारण मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही गरेको छैन। त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाखुरावालालाई पनि ठेगानमा ल्याउँछ। जसरी काङ्ग्रेस, एमाले, माओवादीको अखडा जलाएर जसरी ठेगानमा ल्यायो नि, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आगामी दिनमा ठेगाना लाउँछ। अमेरिकाले के गर्छ, अमेरिकाले कति पैसा खेलाउँछ, अमेरिकाले यो ढुङ्गो माटो बराबर पैसा खेलायो भने पनि त्यो फेरि ठेगानमा लगाइन्छ। छी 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 आर्जु देउवा, फेरि शेरबहादुर देउवालाई भन्दिनँ म, शेरबहादुर देउवा इमान्दार मान्छे हो। आर्जु देउवाले शेरबहादुर देउवालाई सिद्ध्याइदिएको हो, हिसीलाई हामीले बाबुराम भट्टराईलाई सिद्ध्याइदिएको हो। यी छी छी।
बल्ल सुरु भयो ल। त्रिशक्ति सिद्ध बाबा हामीसँग हुनुहुन्छ यति बेला। गुरुजी यहाँलाई स्वागत छ।
आशीर्वाद सम्पूर्ण भक्त लगायत तपाईँलाई आशीर्वाद।
तपाईँका भिडियोहरू धेरैले हेरेर धेरै खाले प्रतिक्रियाहरू दिइरहनु भएको छ होइन। गुरुजीले भनेका कुराहरू टक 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 पुगी पनि रहेका छन्। र अब अहिले चाहिँ सबैभन्दा जल्दो बल्दो विषय भएको भन्दा पनि यसलाई अब यति बेला चाहिँ जे विषयलाई पनि अलिकति बनाउने चलन बढ्दो छ, यो सेना नाचेको विषयमा चाहिँ यो टुँडी खेलमा यसलाई बडो ठुलो समाचारको रूपमा चाहिँ बनाइएको छ सामाजिक सञ्जालमा जताततै। यो विषयलाई हजुर एउटा चाहिँ ऊर्जा भएको मान्छे, एउटा चाहिँ शक्ति भएको मान्छेले कुन दृष्टिकोणले हेर्नुहुन्छ?
सामान्य मैले हेर्दाखेरि जसरी दरबारको घटनाहरू बाहिरी रूपले जसरी विश्लेषण गर्छन् मानिसहरू, त्यस्तै गरी भित्री रूपले यथार्थ थाहा नभएर बाहिर विश्लेषण गरे जस्तै यो एमसिसी पास गर्नु घातक थियो। दलीय व्यवस्थाका नेताहरूले जुन प्रवृत्ति अहिले पछिल्लो लडमा विदेशीहरूको इसारामा नाचेर विदेशीहरूको डमरूमा नाचेर देशलाई बर्बाद पारे, तर यो चाहिँ एक देशको सेनाले अर्को देशको सेनासँग उत्सवमा सहकार्य गर्नु यो कार्यक्रम नौलो कुरा होइन, यसलाई सामान्य लिनुपर्छ। यो एउटा राजनीति गर्ने बहाना मात्रै हो।
अहिले यति बेला चाहिँ अब गगन थापालाई आलोचना गरिरहेका छन् क्या, सेना आयो भने चार पाटा मोड्नु के के जाति गर्नु भनेर उहाँले पहिले बोलेको कुरालाई चाहिँ अहिले आएर यसो भनिरहेका छन्। यो यसकै लागि पो अलिक बढी चर्चित बनाइएको हो कि यो विषयलाई?
अहिले चुनावको माहौल पनि हो, तर गगन थापा चाहिँ फटाहामध्येको एउटा व्यक्ति हो होइन। जुन किसिमको एमसिसी पास गर्नु हुँदैन थियो, त्यसमा चाहिँ जुन खालको धर्मनिरपेक्षता ल्याउनु हुँदैन थियो, यसलाई चाहिँ पैसा खाएर अहम भूमिका खेल्ने मध्येको कृष्णप्रसाद सिटौला, प्रचण्ड, ओली, शेरबहादुर देउवा, आर्जु देउवा, गगन थापा यी बदमासीहरू हुन्। त्यसको कारणले गगन थापाले चोट भेटाएको। र गगन थापाले विगतको भिडियोमा भन्ने गरेको थियो कि अमेरिकन सेना यहाँ आउँदैन, यो त्यो अर्थमा भनेको थिएन गगन थापाले। तर अहिले यो भइराखेको कार्य चाहिँ गगन थापालाई त्यो विषय भन्नु आवश्यक छैन। यो सामान्य विषय हो। यो मेरो दृष्टिकोणमा आध्यात्मिक शक्तिले हेर्दाखेरि यो नौलो कुरा होइन।
यसलाई चाहिँ यसरी अतिरञ्जित बनाइरहनु आवश्यक छैन।
यसमा हामीले एकदमै एक्ज्याक्टली कुराहरू हामीले पत्तो पाएनौँ भने हाम्रो समय अथवा हाम्रो बुद्धि दिमाग भ्रष्ट हुन्छ, खर्च मात्रै हुन्छ, अनावश्यक जानु हुँदैन।
पक्कै पनि पायो भन्दैमा अनावश्यकतिर पनि नजाउँ होइन।
बदमास हो गगन थापा, बदमास हो, एमसिसी पास गर्ने मतियार हो। तर अमेरिकन सेना यो अहिले उपस्थिति पहिला पनि हुने गर्थ्यो, हामीलाई थाहा थियो। अहिले पनि यो एउटा सहकार्य मात्रै हो। सैनिक सामग्रीहरू, हतियारहरू ओसार पसार गर्ने, सहयोग गर्ने, परेड खेल्ने यी सामान्य विषय हुन्।
अब चुनावको प्रचार प्रचार चरम बिन्दुमा अगाडि बढिरहेको छ। अहिले दुईवटा विषय, जस्तै अब क्रिस्चियनिटी मान्नेलाई पनि त भोट माग्न त जानु पर्यो होइन। यसमा चाहिँ दुईवटा भिडियो भाइरल भएका थिए। एउटा ऋषि धमलालाई आशीर्वाद दिएको क्रिस्चियन धर्म मान्नेले, अर्को चाहिँ बालेन पत्नी सबिनालाई चाहिँ आशीर्वाद दिएको। यसलाई पनि मान्छेहरूले धर्मै मानेको भन्छन्, त्यसरी पनि हेर्न मिल्छ र?
बालेन यो भूमि यो ईश्वरीय भूमि हो, यो स्वर्गको एउटा टुक्रा जस्तै तपोभूमि हो, यो दुनियाँलाई थाहा छ। वैदिक सनातनीहरूको मूल थलो हो, त्यो पनि दुनियाँलाई थाहा छ।
तर बालेन शाह वा राष्ट्रिय स्वतन्त्र पार्टीका केही व्यक्तिहरू, काङ्ग्रेसका केही व्यक्तिहरू, यी चाहिँ जो आफू हिन्दू भएर पनि अरूको धर्ममा जुन खालको चाहिँ नि उठबस गर्छन्, यी चाहिँ त्यसकारण त यो खालको तनाव भोगेका छन्, राज्यबाट अथवा जनताबाट तिरस्कृत भएका छन्। र यिनीहरूले अहिले जुन खालको चाहिँ धर्मलाई बेचेर आफ्नो अस्तित्व र देशको अस्तित्व मेटेर एउटा चुनावको माहौलमा जसरी होमिएका छन्, यिनले पक्कै दण्ड भेट्नेछन्। त्यो दण्ड चाहिँ यिनीहरूले जसरी कृष्णबहादुर महराले, रवि लामिछानेले जसरी भेटेका छन्, आर्जु देउवाले, शेरबहादुर देउवाले बुढेसकालमा जसरी समाजको सामान्य जुन खालको चाहिँ दुर्दशा भोगे, यिनीहरूले अहिले जसरी क्रिस्चियनबाट चर्चमा गएर भोट माग्ने हो, हिन्दू हुन्, ती धर्म परिवर्तन गरे, ती त पतित बाटो, पतनको बाटोमा ती पतित मानिस हुन्। पतित मानिसबाट कुनै पनि भोटको अपेक्षा गर्नु हुँदैन। जित्नुहोस्, हिन्दूहरूको मतबाट जित्नुहोस्। यदि त्यसरी यस्ता व्यक्तिहरू फेरि पनि संसदमा, यी अनारीहरू संसदमा फेरि पनि चुनिएर जनतालाई आइफोन किनिदिएर, मासुभात किनिदिएर, धर्म बेचेर, विभिन्न बहानामा चामल किनिदिएर यदि आयो भने संसदमा फेरि पनि यस्ता अनाडीहरूको धार्मिक कारबाही त्रिशक्ति सिद्धबाबुले गर्छ। त्यो कारबाही तीन पुस्ताले खप्न नसक्ने हुन्छ। यो एउटा बुझे हुन्छ। आफ्नो धर्म अस्तित्वलाई मेटाएर चुनावको लागि आफ्नो पिताको शत्रुलाई पनि ढोग्ने यी कम्युनिस्टहरू, यी काङ्ग्रेसहरू, यी पतितहरू हामी यस्तो चाहन्नौँ। यस्ता व्यक्तिहरूको पछाडि भरोसा गर्नु हुँदैन। आम जनताहरूले क्रिस्चियनको पछाडि लागेका नेताहरूलाई बालेन शाह र रवि लामिछाने वा राष्ट्रिय स्वतन्त्र पार्टीको विषय गर्नुहुन्छ भने यिनीहरूलाई, यी अहिले मैले यिनीहरूलाई केही पनि गर्दिनँ, किनभने मलाई काङ्ग्रेस, एमाले र माओवादी, त्यो पनि शेरबहादुर देउवा, प्रचण्ड, महेश बस्नेत, पार्वत गुरुङ र केपी ओली, खड्गप्रसाद केपी ओली, केही मुठीभरका अब बाँकी रहेका भदौ 23 र 24 गतेबाट पतन भएर बाँकी रहेका केही थान नेताहरूलाई जसरी पनि हराउनुपर्छ। त्यसकारण मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही गरेको छैन। त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाइनाले सपोर्ट गरे पनि, भारतले सपोर्ट गरे पनि, अमेरिकाले सपोर्ट गरे पनि के गर्छ यसलाई? यो त राष्ट्रिय स्वतन्त्र पार्टी भनेको बालुवामाथि बनेको एउटा कागजको घर हो, कति बेर पनि लाग्दैन। रवि लामिछाने आफै अदालतबाट निर्दोष हुन सकेको छैन। यो त विकराल अवस्था छ, यो सोच्नुपर्ने कुरा हो, यसमा आत्तिनुपर्ने केही पनि छैन। यी धर्म विरोधीहरूलाई आम नेपालीहरूले, वैदिक सनातनहरूले अझ मूलत राष्ट्रिय स्वतन्त्र पार्टीमा, नेपाली काङ्ग्रेसमा, नेकपा एमालेमा र माओवादीमा लागेका कोही ब्राह्मण पुत्रहरू छन् भने यी पतित पुत्रहरूलाई भोट एउटै पनि नदिनुहोस्। यी धर्म छाडा हुन्, टुप्पी बाँधेका लगाएका, एमाले यति सिट ल्याउँछ भनेका ती ब्राह्मण पुत्रहरू, यिनलाई कुनै पनि शुभ कार्यमा बोलाउँदै नबोलाउनुहोस्, भोट त दिने इच्छै नगर्नुहोस्। यिनीसँग हाम्रो धार्मिक युद्ध हुँदैछ। यी पतित ब्राह्मण हुन्। यी पतित ब्राह्मण सबैलाई त भन्न मिल्दैन। त्यस दलमा लागेर धर्म छोडेर आफ्नो टिका चन्दनको हैसियत भुलेर आफूले उहाँ धोती पाटा लगाएको छ, एमाले जिन्दाबाद भन्छ, एउटा ब्राह्मण पुत्र छ, त्यो एमालेको यति सिट 75 सिटभन्दा माथि आउँछ भन्छ। यो के गर्छ र यसले? केही कस्तो अलिकति ज्योतिष अरे, फेरि त्यो पनि ज्योतिष कस्तो खालको ज्योतिष त्यो आउन सक्छ? काहीँ खड्गप्रसाद ओली भदौ 23 गतेसम्म देशमा प्रधानमन्त्री हुँदाखेरि यो हालत भयो। अब फेरि खड्गप्रसाद ओलीलाई, एमालेलाई फेरि सत्तामा लैजाँदाखेरि देश बन्छ? के गरी बन्छ? के छ यसको केही सोच्नुपर्ने विषय हो नि। युवा अवस्थाका त्यस्ता बिग्रेका पतित ज्योतिषहरूको नाममा ती ब्राह्मण पुत्रहरूले यो अवस्थामा लाग्नु हुँदैन। दुर्दशा यिनीहरूको पक्कै पनि हुनेछ। भगवान पशुपतिनाथले यिनीहरूलाई दण्ड दिनेछन्, यो कुरो सत्य छ।
अनि ऋषि धमलाको यो शैलीलाई के भन्नुहुन्छ?
पतित बाटो ऋषि धमला मलाई लाग्थ्यो पत्रकारबाट एकदमै देशको जनताको धर्मविरोधी कार्य गरेर एकदमै हाउगुजी बनाएको थियो, त्यो त्यतातिर गएको राम्रो, किनभने यता धर्मविरोधी काम गर्थ्यो, राज संस्था विरोधी काम गर्थ्यो, हिन्दू विरोधी वक्तव्य दिन्थ्यो भने त्यता गएपछि त्यता उसले केही पनि माखो मार्दैन, जनतालाई थाहा छ, काजु काण्डबाट थाहा छ, उसको त्यो अभिनय एउटा ढोङ्गी मात्रै हो। ऋषि धमलाको त कुनै त्यसमा हामीले यो कुनै वेटको मान्छे होइन, यो विदेशीबाट सञ्चालित फन्ड, विदेशी फन्डबाट चलेको भारतीय रको एउटा नेपालको प्रमुख पात्र हो ऋषि धमला।
अब चुनावी माहौलकै कुराकानी त हामी फेरि पनि जोड्नेछौँ। अहिले चाहिँ राजा जुन सवारी हुँदाखेरि मान्छेहरूको भिड र त्यहाँ भएका कुराहरूलाई हजुरले कसरी हेर्नुहुन्छ अस्तिको?
गर्वको कुरा, नेपाललाई पृथ्वीपद, नेपाललाई एकीकरण गर्ने शाह वंशको योगदान त्यो कहिले पृथ्वी रहन्जेलसम्म कसैले पनि बिर्सन सक्दैन, नेपालीहरूले बिर्सन सक्दैन। तपाईँ हामी सम्पूर्ण नेपालीहरूलाई एउटै मालामा उनीहरूको 22-24 राज्यलाई एउटै राज्य बनाएको अहिले हामी गर्वका साथ नेपाली भन्छौँ, विश्वको सामान्य बहादुरीको देश भन्छौँ, मन्दिरको देश भन्छौँ, शान्तिको देश भन्छौँ, इमान्दारीको देश भन्छौँ, बहादुरीको देश भनेर मन्दिरै मन्दिरको देश भनेर चिनाउने पृथ्वीनारायण शाह, उनको पथले हामी अहिलेसम्म नेपाली भएका छौँ। यस्तो वंशको राज संस्थाको विरुद्धमा सुशीला कार्कीले जुन खालको निषेधाज्ञा गरेर जुन खालको आफ्नो बचे खुचेको मान सम्मान हैसियत उदाङ्गो बनाइन्, सिद्ध्याइन्, उनका अगाडि राष्ट्रवादीहरूले, हिन्दूवादीहरूले, राजावादीहरूले सुशीला कार्कीको त्यो जुन खालको निषेधाज्ञालाई घुँडा टेकाइदिए। त्यो माहौल त एकदमै गर्वको कुरा छ। र अहिले राष्ट्रवादी, राजावादी र हिन्दूवादीहरूको लोकप्रियता देखेर गणतन्त्रवादीहरू डराएर काङ्ग्रेस, एमाले, माओवादीलाई अब जनताले नचिनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई खडा गरेका हुन्। त्यसकारण हामीले र राष्ट्रवादीहरूले यो कुरा बुझिसकेका छौँ, हामी सतर्क छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यदि चुनाव भयो भने यस पछाडि यसलाई सत्ता चल्न नदिने र जसरी केपी ओलीको, शेरबहादुर देउवाको सत्ता च्युत भयो, यदि बालेन वा रवि लामिछाने यदि सत्तामा पुग्यो भने 3 महिना 6 महिना पछाडि च्युत हुनेछन्। त्यो त्रिशक्ति सिद्ध बाबाले धार्मिक युद्धद्वारा अस्तव्यस्त पतित गराइदिन्छ। त्यसमा कति बेर पनि लाग्दैन, कति बेर पनि लाग्दैन, यो पक्का हो।
गुरुजी, अब यो चुनावको जुन अहिले प्रचार प्रचार भइरहेछ होइन, मान्छेहरू देख्दा पनि कस्तो लाग्ने के घरै पछिबाट व्यक्ति उठेको जस्तो होइन, घरै पछिबाट मन्त्री हुनको लागि तयारी भए जस्तो, अब यो के हो थाहा भएन होइन। अब चुनावी बेलामा चाहिँ कस्तो अझै पनि नहोला कि भन्ने खाले ज्योतिषीय कुराहरू पनि आइरहेछ।
चुनाव फागुन 19 गतेसम्म हुँदैन। पहिला हामी 99% चुनाव हुँदैन भन्ने पक्षमा जानुपर्छ, किनभने यो चुनावले देशको अर्थतन्त्र अरू सिद्ध्याउने हो र सुशीला कार्की र राष्ट्रिय स्वतन्त्र पार्टी र अमेरिकनवादीहरूलाई सघाउने काम बाहेक हिन्दूवादीलाई र नेपालीहरूलाई यसले केही पनि गर्दैन।
चुनाव नभए के हुन्छ त? देश कसरी अगाडि बढ्नुपर्छ त?
यो खालको 72-74 जना जेनजी हाम्रा बालबच्चाहरूको रगतलाई सुशीला कार्कीले पानी बराबर बनाएको यो सुशीला कार्कीको छोरा र नातिसम्मले यसको मूल्य चुकाउनु पर्नेछ। सुशीला कार्कीले नैतिक जिम्मेवार लिनुपर्नेछ। आगामी दिनमा सुशीला कार्कीले यो चुनाव पछाडि सुशीला कार्की कठघरामा उभिनु पर्नेछ। यो त्रिशक्ति सिद्ध बाबा सिद्ध पुरुष हो। उद्घोष गर्नुहोस्, सुशीला कार्कीलाई यदि सुशीला कार्कीको मृत्यु भयो भने उनको छोरा र नातिलाई पनि कठघरामा उभ्याउनुपर्छ हामीले। त्यो क्षणमा छैन अहिले सुशीला कार्की नै।
गुरुजी, तर सुशीला कार्की त चुनाव गर्नकै लागि चुनिएको हो नि त, सुशीला कार्कीलाई यति धेरै भन्न आवश्यक छ र?
सुशीला कार्कीले चुनाव गर्नलाई उभिएकी हुन्, तर जेनजीहरूको जुन खालको पीडालाई खै त मलम, हाम्रो यो भ्रष्टाचारी केपीलाई फेरि सत्तामा ल्याउनलाई, एमाले काङ्ग्रेसलाई सत्तामा ल्याउनलाई भर्याङ बनाउनको लागि सुशीला कार्कीको यो हो त। आम जेनजीहरूको अथवा आम नयाँ युगको परिवर्तन अथवा जनताले खोजेको यो चुनाव हुँदै होइन। सुशीला कार्कीले त्यो 77 जना भन्दा बढी 74-72 जना भनिएको छ। त्यो घाइते त अझै पनि बाँकी छन्, दयनीय अवस्था छ। त्यसको न्याय खै त? अनि खड्ग प्रसाद ओलीलाई फेरि पनि त्यस्तो मौका दिने हो, अवसर दिने हो। प्रचण्ड, शेरबहादुर देउवा, खड्ग प्रसाद ओलीलाई त उनीहरूको कालो सूचीमा राखेर ब्यान गर्नुपर्ने, उनको सात पुस्ताले चुनाव लड्न नपाउने बनाउनुपर्छ नेपालबाट। यो यदि भएन भने हेरिराख्नु होला, सुशीला कार्की लगायत यी तीन दलका यी प्रमुखहरूले नराम्रो मूल्य चुकाउनु पर्नेछ र कठघरामा उभिनुपर्छ। सुशीला कार्कीले भने जस्तो सुशीला कार्कीले पनि, सुशीला कार्कीको चाँडै मृत्यु भयो भने उनको छोरा र जुन देशमा बसेका छन् हामी नेपालीहरूले तानेर ल्याउँछौँ। यो आज 6 महिना सुशीला कार्कीको कुशासनलाई हामीले अवलोकन गरेका छौँ।
अब राजा चुनावभन्दा अगाडि राजतन्त्र स्थापना गराउन पनि केही लागि परेका छ भन्छन्, यो सम्भव छ?
हामी सबै लागेका छौँ, तर यो चुनाव अगाडि राज संस्था स्थापना हुँदैन, यसको प्रक्रियाहरू छन्।
त्यो के अरे डिसरसँग कुरा गर्नु गर्ने के भन्नु रिपोर्ट पठाउनु
हामी धार्मिक युद्ध गर्दैछौँ। सेनाको फेरि पनि एउटा विद्रोह आउनेछ भदौ 23 र 24 गतेको भन्दा सभा जति ठुलो, मैले यो भनिराखेको छु।
गर्ने कन्फर्म गरिदिनु मलाई।
र फेरि पनि त्यस्तो माहौल बन्छ कि फेरि पनि राष्ट्रिय स्तरमा सेनाले फेरि पनि सत्तालाई ह्यान्डल गर्ने अवस्था आउँछ र राजा सेनाको रहबरमा
त्यो ऊ पनि भने के भनेदेखि पनि धार्मिक पछि गर्ने कन्फर्म गर्ने
राज संस्थाको सदस्य त्रिशक्ति सिद्ध बाबा र नागरिक समाजको अगुवाई त्रिपक्षीय वार्ता भएर देश अगाडि जान्छ, तब लयमा जान्छ।
ल।
त्यो कन्डिसनको बिचको यो अहिले खेल भइरहेको छ। यो चुनावले वा राजा आउनेले यसको अब एउटा यो खेल कसरी खेल्छन् हामी त्यसरी नै खेलिराखेका छौँ।
अनि साँच्चै दुर्गा प्रसाईको चाहिँ भाग्य भविष्य कस्तो छ? उनी एकदम बोलिरहेका हुन्छन्, पक्राउ पनि परिरहेका हुन्छन्, के छ त दुर्गा प्रसाईको बारेमा भनिदिनुहोस् न।
दुर्गा प्रसाईलाई पितृको दोष छ, दुर्गा प्रसाईलाई पितृको दोष छ, दुर्गा प्रसाईको पितृको दोष र अलिकति धनको घमण्ड छ। दुर्गा प्रसाईले सहयोग गर्ने हो, दुर्गा प्रसाई लिडर हुने होइन,
दुर्गा प्रसाई लिडर हुने होइन।
लिडर हुने होइन। दुर्गा प्रसाईले एउटा खम्बा बनेर देशलाई सहयोग गर्ने हो। दुर्गा प्रसाई लिडर बनेर मै राजा ल्याउँछु भन्छन् भने त्रिशक्ति सिद्ध बाबा त दुर्गा प्रसाई काङ्ग्रेस हुँदा, एमाले हुँदा, माओवादी हुनुभन्दा अगाडि नै त्रिशक्ति सिद्ध बाबा युद्ध गर्दैछ यी अपराधीको विरुद्धमा, गणतन्त्रको विरुद्धमा। अनि दुर्गा प्रसाईलाई मैले त्यसरी मौका दिन्छु होला र? त्यो त विचार पुर्याउनुपर्छ दुर्गा प्रसाईले। त्रिशक्ति सिद्ध बाबा आफ्नो हिसाब किताब पुरा भएन भने जो कसैलाई पनि ठिकमा ठेगानमा ल्याउँछ, धनवालालाई पनि ठेगानमा ल्याउँछ, पाखुरावालालाई पनि ठेगानमा ल्याउँछ। जसरी काङ्ग्रेस एमाले माओवादीको अखडा जलाएर जसरी ठेगानमा ल्यायो नि, राष्ट्रिय स्वतन्त्र पार्टीले नै आगामी दिनमा ठेगाना लाउँछ। अमेरिकाले के गर्छ? अमेरिकाले कति पैसा खेलाउँछ? अमेरिकाले यो ढुङ्गो माटो बराबर पैसा खेलायो भने पनि त्यो फेरि ठेगानमा लगाइन्छ। यहाँ हिन्दूवादीहरूको जय हुन्छ, फेरि पनि वैदिक सनातनीहरूको घर बन्छ। त्यसको लागि हामी त ढुक्क छौँ त यसमा त। हामीले हाम्रा मान्छेहरू, हाम्रा धर्मावलम्बीहरूलाई जोगाउनको लागि काङ्ग्रेस, एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वतन्त्र बन्नुहोस्। धार्मिक कार्यबाट तपाईँको घर गृहमा तपाईँको छोराछोरीलाई एकदमै धार्मिक कार्य लागेर अस्तव्यस्त हुनुहुन्छ, तपाईँको स्वास्थ्य बिग्रेको छ, उपचार लागेको छैन, तपाईँका छोराछोरी यो देशमा तपाईँको पुण्य सिद्धिएर, धर्म सिद्धिएर विदेशिनु परेको छ, त्यहाँ गएर मोजा र पेन्टी धुँदैछन् तपाईँका छोराछोरी। यो त ख्याल गर्नुहोस् भनेर हामीले भनिराखेका छौँ नि। यो त राम्रो कुरा होइन नि। यो धर्म सिद्ध्याएपछि उनीहरू भन्दैछन् हामी शिक्षाको युगमा हामी डेभलप भएर धनको पहुँचमा हाम्रो संसार हेऱ्यौँ। संसार हेर्न त हामी पनि गएका छौँ, तर हामी विदेशीको गुलामी गरेर त्यहाँ गएर हामी मोजा हाम्रा सन्ततिलाई धुन लाउनेवाला छैनौँ।
गुरुजी, अब यो धर्मकै कुराकानी गर्दाखेरि चाहिँ हर्क साम्पाङको कुराकानी गर्नुपर्दा मैले किन गरेको भने यहाँ आवश्यकता त छैन, तर जुन विदेशमा रहेका धेरै नेपालीहरू उसलाई भोट हाल्नकै लागि उसकै समुदायहरू नेपाल आउँदै रहेछन् होइन। अब उसले पनि पशुपति गएको फोटो पनि हालेका छन्, कोही चाहिँ क्रिस्चियन भन्छन्। तपाईँको ध्यानले के भन्छ, उनी साँच्चै क्रिस्चियन हुन् कि देशप्रेमी हुन् कि देशप्रेमी भनेर भयङ्कर देखाउँछन्, दिनदिनै आलोचना गर्छन्?
अब केही सुन्नुहोस्, केही व्यक्तिहरू छी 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 हर्क साम्पाङ, छी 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 रवि लामिछाने, छी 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 बालेन शाह, छी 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 केपी ओली, छी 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 ऋषि धमला, यस्तालाई फेरि जनताले पत्याउनु, छी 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 आशिका तामाङ, केही व्यक्तिहरू छी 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 खगेन्द्र सुनवार, छी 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 अर्को के रिमा विश्वकर्मा, छी छी छी, यी व्यक्तिहरूलाई जनताले यी जातीयतालाई भड्काउने, गौ हत्या गर्ने, छी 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 बाबुराम भट्टराई, छी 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 हिसिला एमी, यी जनताले यिनलाई नङ्ग्याउनु पर्छ।
रिमा विश्वकर्मा बाबुराम
यस्ता केही छन्, सबैमा छन्। अहिले मैले यो केहीलाई मैले कलामी गरिसकेँ, छी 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 गगन थापा, छी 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 कृष्णप्रसाद सिटौला, छी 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 रमेश लेखक, छी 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 आर्जु देउवा। फेरि शेरबहादुर देउवालाई भन्दिनँ म, शेरबहादुर देउवा इमान्दार मान्छे हो। आर्जु देउवाले शेरबहादुर देउवालाई सिद्ध्याइदिएको हो, हिसिला एमीले बाबुराम भट्टराईलाई सिद्ध्याइदिएको हो। यी छिछीका पात्राहरू, विभिन्न काण्डमा मुछेका पात्राहरू भ्रष्टाचारमा, हत्यामा, काजुमा, गौहत्यामा, जातीय दङ्गामा, धरानमा मन्दिरको अगाडि चर्च बनाउन जाने दिने छी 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 हर्क साम्पाङ, यसलाई कोही राजनीतिज्ञ भन्न मिल्दैन, यसलाई कोही श्रमिक भन्न मिल्दैन, छी छी छी। यी पात्राहरूको नाम फेरि पनि मलाई नसोध्नु होला। जनताले यसरी हेरेका छन् मेरो बुझाइमा। विदेशबाट यो त चुनावी नारा त अनेकौँ गर्न सक्छन्, तर हामी त दिव्य चक्षुद्वारा हेरिराखेका छौँ। यिनलाई यदि जनताबाट ढाँटेर आयो भने संसदबाट नङ्ग्याउने काम त त्रिशक्ति शेर्पाले एक्लै गर्छ नि त। आज आज संसद भवनमा मैले भनेको थिएँ 10 वर्ष अगाडि, यो संसद भवन राजाको, राष्ट्रवादीहरूको संसद सत्ता आयो भने पनि यो संसद भवनमा कार्यक्रम गर्न नहुने गरी संसद भवन, बानेश्वरको संसद भवनलाई मैले टुक्रा टुक्रा बनाएको। अहिले आखिरी जल्यो नि संसद भवनै, अन्त बन्यो नि। त्यो संसद भवनलाई पनि त्यहाँ मिटिङ गर्न नसक्ने बनाउन सक्छु मैले।
तपाईँले यसो भनिरहँदा तपाईँमाथि नै देशले कारबाही गर्यो भने नि?
नै नै नै, म त अहिंसात्मक मान्छे हो, म त तपोबलबाट गर्ने मान्छे हो, म त शाकाहारी हो, शाकाहारी मानिस, शाकाहारी गुरु, तपोबलबाट मेरो आफ्नो देश र धर्मलाई बलियो बनाउँछु भन्दाखेरि यो त स्वतन्त्र अभिव्यक्ति हो नि। म तरबार लिएर यी दलका व्यक्तिको जस्तो चाहिँ भ्रष्टाचार गरेर, बलात्कार गरेर, तरबार लिएर हिंसा गरेर होइन नि, यो त शान्तिपूर्वक तपोबलमा छु म त पितृको तपस्यामा छु नि। अहिले मेरो तपोबल बराबर को छ? मेरो अगाडि ल्याउनु त पानी बनाएर छोडिदिन्छु म।
कसैले फेरि गुरुजी त घमण्डी रहेछ भन्ला नि त हजुरले यसो भनिरहँदा।
नै, यो घमण्ड होइन, उहाँहरूलाई सतर्क हुनलाई। मसँग जुधे भने उनीहरू सिद्धिन्छन्, उनीहरूलाई बचाइदिएको मैले। मैले शक्ति खर्च गर्नु पऱ्यो भने उनीहरू सिद्धिन्छन्। त्यसकारण मेरो शक्ति खर्च नहोस्, उनीहरू नसिद्धिउन्, किनभने वैदिक सनातनी हुन् नि त। यी मैले छिछि भनेका व्यक्तिहरू पनि नेपाली हुन्, वैदिक सनातनी हुन्, उनीहरू सुध्री हुन्, सच्चे हुन् र हाम्रो अभियानमा धोकाबाजी नगरून्। हाम्रो त उद्देश्य यो हो।
अहिले पशुपतिमा दुईवटा महायज्ञहरू लागे, तिनीहरू के देशको भलाइका लागि नै थिए? एउटा चाहिँ देशकै लागि भन्ने थियो, अर्को चाहिँ आश्रम बनाउनु थियो।
कुनै पनि देशको भविष्य बनाउने भनेर त्यो पैसा उठाउने आय आर्जनको एउटा चाहिँ बाटो लिएका, जस्तो चाहिँ ज्योतिषले चाहिँ कालसर्प योग भनेको एउटा राम्रो डिस लिएको जस्तै म कहाँ त्यस्ता व्यक्तिहरू धेरै आउनेछन्। र विश्व शान्ति भनेको एउटा देशबाट गरेको यज्ञले विश्व शान्ति हुँदैन। उहाँहरूलाई यो कुराहरू थाहा पाउनुपर्छ कि विश्व शान्ति किन हुँदैन भने एरिया शान्ति हुनसक्छ। यस्तो कुराहरू भन्न छोडिदिनुहोस् कि कुनै यज्ञले विश्व शान्ति किन हुन दिँदैछ भने सप्तकोशी ठुल्ठुलो गङ्गाले त्यसलाई खण्डित गर्छ, त्यसकारण विश्व शान्ति हुँदैन, एरिया शान्ति हुन्छ। एरिया शान्ति हुन्छ, एरिया शान्ति गर्नुहोस् र त्यसबाट उठेको स्वतःस्फूर्त भक्तजनबाट उठेको दक्षिणाबाट तपाईँ कुन कुन व्यक्तिले कति कति लिने, आफ्नो योग्यता अनुसार, आफ्नो कार्यक्षमता अनुसार, आफ्नो लगानशीलता अनुसार, त्योभन्दा बाहेक सबै खल्तीमा राख्ने अनि विश्व शान्ति भन्ने अनि सामूहिक कालसर्पयोगको पूजा भन्ने अनि सामूहिक पितृ उद्धारको कार्य भन्ने यो हुनै सक्दैन। त्यसकारण यी गलत कार्यको पछाडि हामी फेरि पनि लाग्नु हुँदैन। एक दिन यहाँ धार्मिक शुद्धिकरण पनि हुँदैछ र केही फटा ज्योतिष, केही फटा झाँक्रीहरू, केही फटा गुरुहरू, गेरु वस्त्र धारण गर्नेहरूसँग पनि हाम्रो शुद्धिकरण कार्यक्रम हुँदैछ। जसरी कमेश्वर लगाएका छन्, बाहुलाभरि बाहुलासम्म यहाँसम्मको लगाएका छन्, अनि ती स्वामी लेखेका छन्, महाराज लेखेका छन्, सन्त लेखेका छन्। सन्तले यो बाहुला नै लगाउँदैन। यो कुरा परिचय दिएको मैले धेरै अगाडिको भिडियोमा। त्यसकारण यस्ता फटा सन्तलाई पनि हाम्रो शुद्धिकरणको एउटा भागीदार बन्नेछन्।
गुरुजी, अब चुनावको बारेमा अन्तिम सन्देश जनतालाई अनि नेतालाई के दिनुहुन्छ? अब धेरै समय छैन।
पहिलो सन्देश त वैदिक राज संस्थासहित हिन्दू अधिराज्य स्थापनाको लागि हामी झन्डै 90% हामी पुगिसकेका छौँ। हाम्रो साथ लिनुहोस्, देश बचाउनुहोस्, धर्म बचाउनुहोस्, यसमा हामी छोड्नेवाला छैनौँ। हामी यति परिपक्व छौँ, हामी यति कन्फिडेन्स छौँ, हामी छोड्नेवाला छैनौँ। हाम्रो शक्तिको अगाडि, हाम्रो धार्मिक शक्तिको अगाडि बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम जुनसुकै आउन् लड्न सक्षम छ त्रिशक्ति सिद्ध बाबा। धर्म हिन्दू राज्य स्थापना गर्ने र सबैलाई समानता ल्याउने, यसमा मैले पटक पटक भनेको छु, कोही युद्धै गर्न चाहन्छ, लड्नै चाहन्छ भने त्रिशक्ति सिद्ध बाबा जहिले पनि खम्बा बनेर उभिएको छ। केही समय धैर्य गर्नुहोस्, यसमा हाम्रो अभियानमा लाग्नुहोस्। 2 नम्बरमा यो चुनावको विश्वास नगर्नुहोस्, यो चुनावको भर नपर्नुहोस्। भइहाल्यो भने ती गणतन्त्रवादी केपी ओलीलाई, पार्वत गुरुङलाई, महेश बस्नेतलाई, गगन थापालाई, रवि लामिछानेलाई, यस्ता केही पात्रहरू छन्, त्यसलाई भोट नदिनुहोस् जसले क्रिस्चियनको एउटा प्रचारमा तलब खाएर उभिएका छन्। सेना प्रमुखलाई, नेपाली सेनालाई के भन्न चाहन्छु भने फेरि पनि सेनाको हातमा सत्ता केही समय ह्यान्डल गर्ने भदौको 23 गते पछाडिको जस्तै भूमिका आउँदैछ। सेना तयार रहनु, एकदम तयार रहनु, काँधमा जिम्मेवारी आउँदैछ, यो व्यवस्था सिद्धिँदैछ, जनताले दुःख पाउँदैछन्। त्यतिखेर त्रिशक्ति सिद्ध बाबाको पछाडि सेना लाग्ने वा सेनाले अग्रणी भूमिका लियो भने, मध्यस्थता गर्यो भने सेनाको जय जयकार गर्ने। तिनवटा बुँदा यही नै मैले अहिले भन्न चाहन्छु। हामी गर्वका साथ भन्छौँ, राज संस्थासहित हिन्दू अधिराज्य जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हस् गुरुजी, जय होस् हामी सबको।
गुरुजीको जय होस्।
ये कहाँ है?